ताप्लेजुङमा नो केबल कार समूह र प्रहरीबीच झडप भएको छ। दर्शकवृन्द नमस्कार, आजको अपडेटमा तपाईहरुलाई स्वागत छ। आज हामीले तपाईहरुलाई ताप्लेजुङ नो केबल कार समूह बीचको झडपको अपडेट लिएर आएका छौँ। यो भिडियो पुरा हेरेर पुरा जानकारी लिनुहोला। लागौँ आजको हाम्रो यस अपडेटतर्फ। ताप्लेजुङमा नो केबल कार समूह र प्रहरीबीच झडप भएको छ। झडपमा परी 12 जना घाइते भएका छन्। घाइते हुनेहरूमा नेपाल प्रहरीका 6, सुरक्षाकर्मी सशस्त्र प्रहरीका 5 र प्रदर्शनकारी 1 गरी 12 जना रहेको ताप्लेजुङका सहायक प्रमुख जिल्ला अधिकारी सन्दीपा खड्काले बताएकी छिन्। सुरुमा माइकिङ गर्दै पानीको फोहोरा हानिएको उनको भनाइ छ। प्रदर्शन उग्र भएपछि सुरक्षाकर्मीहरूले असुल ग्यास र लाठीचार्ज गरेका थिए। 5 राउन्डभन्दा बढी असुल ग्यास प्रहार गरिएको पनि प्रहरीको भनाइ छ। नो केबल कार समूह क्षमा पूजाको नाममा त्यहाँ पुगेका थिए। उनीहरूले केबल कार निर्माण स्थलमा पुगेर केही बेर भाषण गरेको र त्यसपछि प्रहरीलाई ढुङ्गा मुढा गरेपछि झडप भएको जानकारी प्राप्त भएको छ। ताप्लेजुङका प्रमुख जिल्ला अधिकारी नेत्र प्रसाद शर्माले क्षमा पूजाको नाममा राजेन्द्र महतो, रकम चेम्जोङ, डेकुन र थेगिम राम मादेन, प्रेम एकतेन, चन्द्र मादेन सहितका नेताहरू त्यहाँ पुगेको बताए। उहाँहरूले केही समय भाषण गर्नुभयो। करिब 3 बजेतिर सुरक्षा निकायले राखेको घेरा तोडेर ढुङ्गा मुढा हान्नुभयो। 50 मिटरको दूरी पनि नराखी ढुङ्गा हान्नुभयो। त्यसपछि हामीले पानीको फोहोरा र असुल ग्यास हान्नु पर्यो, शर्माले भने। त्यसक्रममा नेपाल प्रहरीका 6 जना, सशस्त्र प्रहरीका 5 जना र नो केबल कार समूहका 1 जना घाइते भएको कुरा आएको छ। आन्दोलनकारीहरूले सशस्त्र प्रहरीले प्रयोग गरेको सेफ्टी ढाल 5वटा र मेगाफोन 1वटा पूर्ण रूपमा क्षति गरेको शर्माले बताएका छन्। निर्माण स्थलमा सुरक्षाकर्मीले राखेको नो एन्ट्री भनिएको ठाउँमै पुगेर उनीहरूले भाषण गरेका थिए। झडपका क्रममा घाइतेहरूलाई लिन पठाएको एम्बुलेन्समाथि आक्रमण हुँदा चालक घाइते भएको पनि शर्माले बताएका छन्। सो गाडीमा नागरिक समाज र पत्रकारहरू सवार थिए। त्यसको चालक घाइते हुनुभएको छ। गाडी तोडफोड भएको पनि शर्माले बताएका छन्। यो थियो ताप्लेजुङ पाथिभरा क्षेत्रमा फेरि तनाव, एक दर्जन बढी घाइते भएको समाचार हामीले तपाईँहरू समक्ष लिएर आएका थियौँ। हामी तपाईँहरूलाई यस्तै र फरक फरक अपडेट दिइरहनेछौँ। नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन पनि दबाइदिनु होला। हस् त आजलाई भिडियो यति नै, अर्को भिडियोमा भेट्ने बाचाका साथ हामी बिदा चाहन्छौँ। यो च्यानल हेर्दै गर्नुहोला।